फर्स्टको 50,000 ऊ त एब्सेन्ट छन्, हामीसँगै छ, पछि हामी तिम्रो अवार्ड दिनेवाला छौँ। Nikunj Bhusal 25,000 cash prize. Abhishek Neupane, Pratibha Pokhara 20,000 cash prize. आइओईको रिजर्भमा 10% केटीको सिट छ, तिमीहरूलाई पनि थाहा पाइराख्नुपर्छ। नम्बर कति ल्यायोमा पनि म्याटर गर्दैन, 10% केटीको रिजर्भ। केटीहरूमध्ये गर्ल्समा टपर संरचना शर्मा, सेन्ट जेभियर्स माइतीघरबाट पनि 20,000 क्यास प्राइज। अब मैले।
अब प्रिपेयर गरेको छैनौ भने पनि अब प्रिपेयर गर्न स्टार्ट गर। सबभन्दा फर्स्टमा त 11 12 को बेसिक कोर्सहरूलाई एकदम धेरै राम्रोसँग हेर, किनभने इन्ट्रान्समा आउने भनेको 11 12 को बेसिक क्वेसनहरू नै हो, तर त्यसलाई घुमाएर आउँछ। त्यसको लागि चाहिँ पिएले प्रोभाइड गरेको डिफ्रेन्ट क्वेसन्सहरू, मक टेस्टहरूको क्वेसनहरू प्र्याक्टिस गर्दै जाऊ। अनि इक्जाम दिने बेलामा चाहिँ एकदम कन्फिडेन्स भएर नडराइकन इन्ट्रान्स दियो भने चाहिँ तिमीहरूको इन्ट्रान्स राम्रो हुन्छ, राम्रो रिजल्ट आउँछ। Thank you.
So hello everyone, म चाहिँ 2081को आइओई इन्ट्रान्स सेकेन्ड टपर। अनि खासै प्रिपेयर त केही भएको छैन बोल्नको लागि, तर त्यही हो आफ्नो एक्सपिरियन्स भनेपछि अब सबैजना राम्रै इन्स्टिट्युट आउनुभएको छ। जुन इन्स्टिट्युट गए पनि अब पढाइ त आफ्नै हो, आफूले आफ्नै मेहनतले गर्दाखेरि आफ्नो ड्रिम अचिभ गर्न सकिन्छ। अब तपाईँहरूले जुन अब यो इन्स्टिट्युटमा आउनुभयो अनि पिए अब वेल नोनै हो, एकदमै राम्रो इन्स्टिट्युट छ। यता आउनुभयो सबैलाई welcome. अनि अब सबैको ड्रिम त होला आइओईमा नाम निकाल्ने, पुलचोक जाने होइन। त्यसको लागि चाहिँ एउटा सजेसनहरू के छ भन्दाखेरि अब आफूलाई जुन सब्जेक्ट चाहिँ अलिक गाह्रो लाग्छ त्यसको चाहिँ पहिल्यैदेखि फुल्ली प्रिपेयर्ड भएर बस्दाखेरि राम्रो हुन्छ। अनि सबै रिसोर्सेसहरू चाहिँ फुल्ली युटिलाइज गर्न सिक्यो भने एकदमै राम्रो हुन्छ। सकेसम्म बढी क्वेसनहरू प्र्याक्टिस गर्नु, अनि जति क्वेसन बढी प्र्याक्टिस गर्यो त्यति नै नेचुरली नै आफ्नो प्रब्लमहरू सल्भ गर्ने स्पिड चाहिँ बढ्दै जान्छ। अनि अहिलेको अब 2-3 महिना चाहिँ ट्र्याक नहुँदा चाहिँ राम्रो हुन्छ, किनभने यति 2-3 महिनाको मेहनतले यदि आफ्नो फ्युचर चाहिँ एकदमै ब्राइट हुन्छ भनेर आफूलाई थाहा छ भने त्यति केही त्याग गर्न पनि पोसिबल हुन्छ अनि त्यो गर्नु पनि पर्छ।
सबैले चिन्नु भएको छैन होला मलाई। म यही रिसेन्ट आइओई इन्ट्रान्स इक्जामको थर्ड टपर अभिषेक नेउपाने। यसो भाइ बहिनीहरूलाई अब कस्तो हुन्छ, सुरुमै आउँदाखेरि अलिक गाह्रो हुन्छ, आफूले सोचे जस्तो हुन्न होइन, दिमाग ब्ल्याङ्क भइरहेको हुन्छ। मलाई पनि त्यस्तै हुन्थ्यो, एक वर्ष अगाडि ठ्याक्कै त्यस्तै भएको थियो। अब के गर्न सकिन्छ त अब यस्तो फेजमा भनेर कुरा गर्दाखेरि आफूले भोगेका केही कुराहरू भन्छु मैले। अब सुरुमा यहाँ आउँदाखेरि त के भयो, मलाई त केही थाहा थिएन, अब काठमाडौँ आएको पनि थिइनँ, म पोखरा बसेर पढेको मान्छे। अनि सुरुमा यहाँ काठमाडौँ आइसकेपछि अब यसो इन्ट्रान्स इक्जाम, आइओई इन्ट्रान्स इक्जाम हुँदो रहेछ, त्यो आइओई चाहिँ सुनेको थियो, अब अरू के के हुन्छ भन्ने थाहा थिएन मलाई, कम्प्लेक्स यता बिएससी सिएसआइटी केही पनि थाहा थिएन। अब आएपछि यहाँ फर्म भरेँ, यताउता गरेँ, अनि इन्ट्रान्स अब त्यही प्रिपेरेसन गर्दै गएँ। अनि यहाँ आएर क्लासहरू लिएँ, होस्टेल बसेर मैले धेरै जसो होस्टेलै बसेर पढ्ने गर्थेँ। अनि मेन फोकस त त्यही आइओईको इन्ट्रान्सको लागि नै थियो। अब सबै पढ्दै जाँदा पढ्दै जाँदा अब डेली विकली मक टेस्ट पनि दिन आइराखेँ होइन। त्यसले गर्दाखेरि आफूमा कति के कसो कमजोरी, सुरुको एक दुईचोटि त म फेल पनि भएको, त्यसले खासै के फरक त पारेन नि त मलाई। लास्टमा गएर मेरो 126 समथिङ आयो कि स्कोर, सुरुमा फेल पनि भएको। त्यसले गर्दा म डिमोटिभेट भएन नि त। त्यसपछि इम्प्रुभ हुँदै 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 गयो। त्यो गर्दा गर्दै जाँदाखेरि मेरो लास्ट फेजसम्म आउँदाखेरि त जे टप 10 भित्र त्यस्तो त्यस्तोमा आइराखेको हुन्थेँ। त्यो कहिलेकाहीँ पछि पनि आउँथ्यो, त्यो यहाँ पिएको इन्ट्रान्समा कहिलेकाहीँ ऱ्याङ्क पछाडि पनि आउँथ्यो, 50सम्म नै आइरहेको हुन्छ। अब झ्याप्प सुरुमै 7-8मा छ, अब 50मा पुग्यो भनेर डराउनु भएन क्या। मलाई त्यसरी डिमोटिभेट हुनु हुन्थेन, म भएन त्यसरी डिमोटिभेट होइन। आफ्नो म के गर्नु छ भनेर त्यसमा लागिरहेँ। त्यो गर्दाखेरि अब इन्ट्रान्सको बेला आयो, इन्ट्रान्सको बेलामा डर लाग्छ, सबैलाई लाग्छ, मलाई पनि लागेको थियो। डर लागि लागि पनि अब त्यहाँ गएर इक्जाम दिन थालेपछि चाहिँ त्यस्तो भएन। अनि त्यो गरिसकेपछि इन्ट्रान्स दियो, रिजल्ट आयो, राम्रो भयो, राम्रै हुन्छ, सबैको राम्रो हुन्छ। राम्ररी मोटिभेट हुनुहोस्, राम्ररी इक्जाम दिने भने एकदम प्रिपेयर हुने भने केही पनि हुँदैन, सबै सजिलो हुन्छ, राम्ररी गर्न सकिन्छ। मेन कुरा भनेको कन्टेन्टलाई फोकस गर्नुपर्छ। कन्टेन्ट सुरुमै खास त अब प्लस टूमा जे जे पढ्यो त्यही त्यही कुरा हो, केही नयाँ कुरा हुनेवाला छैन। कुनै कुनै कुराहरू जोड घटाउ हुनसक्छ, तर जे धेरै जसोमा त्यही सुरुमै जे हुन्छ होइन, प्लस टूमा जे पढाइ हुन्छ त्यही आउने कुरा हो होइन। त्यही भएर प्लस टू राम्रो हुनु पऱ्यो, प्लस टू राम्रो हुनुपर्ने थियो, धेरैको राम्रो भयो होला, कोही कोहीको केही भयो। रिजल्ट मेरो नि प्लस टूको रिजल्ट खासै राम्रो आएको होइन, तर त्यसले नि केही फरक पार्दैन, कन्टेन्ट कतिको छ भन्ने कुराले फरक पार्छ। अब प्लस टूको इक्जाममा त सबै कन्टेन्ट मात्र हुन्न, त्यहाँ अरू अरू थ्योरी कसरी लेखिन्छ, त्यहाँ कसरी आफूले मिलाएर लेखा हुन्छ, सबै कुरामा भर पर्छ नि त। त्यही भएर यतापट्टि हुने एमसिक्यू इक्जाम भनेको चाहिँ फुल्ली कन्टेन्ट बेस हो, अब्जेक्टिभ टाइपको हुन्छ, त्यो सब तपाईँहरूलाई थाहा छ होइन। त्यही भएर कन्टेन्ट राम्रो क्लियर हुनु पऱ्यो होइन। अनि त्यसपछि आफूले रेगुलर एकचोटि भ्याउन पऱ्यो होइन, यहाँ भएको यो टाइपको सिलेबसको बुकहरू कभर गर्नु पऱ्यो। त्यसपछि मस्त प्र्याक्टिस गरे गरे प्र्याक्टिस गरे गरे गर्नु। अब पिए डिजिटल छ यहाँ होइन, अरू इन्जिनियरिङ डट छ त्यहाँ, मैले पनि त्यहीबाटै गरे हो। त्यही अनुसार सब प्र्याक्टिस गर्दै जानु, एकदम क्वेसन धेरै प्र्याक्टिस गर्ने हो। क्वेसन प्र्याक्टिस गरिसकेपछि जस्तो पनि गर्न सकिन्छ। धेरै गाह्रो क्वेसन भनेर आउन्न, एकदम सिम्पल सिम्पल क्वेसन, एकदम भित्रभित्र धेरै भित्रबाट नै आउँछ। जे होस् कन्टेन्टलाई कभर गरेर आउँछ, कन्टेन्ट प्रिपेयर हुनु पऱ्यो, त्यही हो।
पढेर मात्र भन्दा पनि सिक्ने कुरा बडा इम्पोर्टेन्ट छ। र हामी एन्ट्रान्स पढ्ने विद्यार्थीले के सिक्नुपर्छ भने मैले पढेका कुरा कति युजफुल मैले सिकेँ, मैले पढिसकेपछि मैले क्वेसन्सलाई कति एटेम्प्ट गर्न सक्छु। अब त्यो कुरा हामीले बारम्बार तिमीलाई भनिराखेका छौँ कि तिम्रो पनि केही समस्या छ भने भन। कहिलेकाहीँ हामीले डेलिभरी गरेका कुरा सबै राम्रै हुन्छन्, सबै बस्ने बच्चाले सबै बुझिहाल्छन् भन्ने पनि छैन। समस्या भयो भने भन्ने, तर मिनिमम त पढ्नै पर्छ, नपढेर जान्ने कोही पनि दुनियाँमा हुँदैन।